समग्र रूपमा अहिले हाम्रो यो चाहिँ मिडिया हेरिरहनुभएका पब्लिक फर्के सँगसँगै अन्य मिडिया हेरिरहनुभएका आदरणीय दर्शक श्रोता भक्तजनहरूमा हार्दिक नमस्कार नमन गर्न चाहन्छु। वास्तवमा पोखरा महानगरपालिकाले यो भ्रमण वर्ष 2025 मनाउँदै गर्दा श्रद्धेय गुरुदेव विजय कृष्णमूर्ति महाराजजीले यहाँ यो चाहिँ ऐतिहासिक गण्डकी 100 शतकुण्डीय चाहिँ विराट ज्ञान महायज्ञ सञ्चालन गर्दै गर्दाखेरि यदि साँच्चीकै यहाँ भ्रमण वर्ष मनाउने नै हो भने सौहार्दपूर्णमा मेयर साहब आएर यो कार्यक्रम गर्नलाई स्वीकृति दिएर सहमत जनाएर सबै आइदिनुहोस् भन्नुभयो भने व्यक्तिगत रूपमा मेयरलाई पनि फाइदा हुन्छ, सँगसँगै पोखराका पर्यटन व्यवसायलाई पनि फाइदा हुन्छ, सँगसँगै यो क्षेत्रका र अधिराज्यभरिका भजन गायक, भजन आमा बुवा दाजुभाइ दिदीबहिनी भजन गाउनेहरूलाई पनि फाइदा हुन्छ। त्यस कारणले यो अब जसरी पनि यो कोटीहोम लगाएरै छोड्ने प्रतिबद्धता मानव सेवा फाउन्डेसनको भएको छ, जग्गा लिइसकेको छ, नेपाल ट्रस्टको जग्गा हो, वरिपरिकाले भनिसक्नु भएको छ हामीलाई डिस्टर्ब छैन, यही वडाको वडा अध्यक्षले पनि भन्नुभएको छ म महायज्ञको विरोधी होइन भनिसक्नु भएको छ। त्यस कारणले अब मलाई लाग्छ एक दुई दिनमा आजको घटनाले गर्दा एक दुई दिनमा मेयर साहबलाई नागरिक समाजले चाहिँ दबाब दिनेछ र मेयर साहबले पनि ठिक छ भनेर यसलाई स्वीकृति जनाउनु हुनेछ भन्नेमा म विश्वस्त छु।
आजको भिडन्त धार्मिक द्वन्द्व निम्तिने देखियो नि।
होइन, आजको भिडन्तले यति चाँडै हामी धार्मिक द्वन्द्वमा नजाउँ, जान हुँदैन भन्ने मान्यता हाम्रो। म पनि त्यही हिसाबले बाहिर थिएँ, यहाँ यस्तो भयो रे भनेपछि दौडेर आएँ। आइसकेपछि जे घटना मैले देखेँ त्यो दुःखद घटना देखेँ। यहाँका सयपत्री फुललाई हाम्रा नगर प्रहरी दाजुभाइहरूले लात्ताले हानेर घिसार्दै लगाए। सयपत्री फुल लात्ताले हानेर घिसार्ने हो भने महानगरले फुल किन रोप्न पर्यो, होइन? अनि यहाँ पूजाका लागि राखिएका सामग्रीहरू लतार्ने र घिसार्ने पछार्ने गरेर लिएर गएका छन्। त्यस्तो गरेर लान आवश्यक छैन। तैपनि संयम भयो नगर प्रहरीका दाजुभाइहरू जो संयम हुनुभयो, त्यो संयमको कारणले यहाँ जुन घटना ठुलै होला जस्तो थियो त्यो हुन पाएन। हाम्रा जनपद प्रहरी र सशस्त्र प्रहरीका दाजुभाइहरूले पनि हामीलाई अलिकति जाने द्वन्द्व नहोस् है, हामी त दुवै पक्षलाई जोडाउन आएका भन्ने खालको एउटा सहजीकरण गर्न आएको अनुभूति हामीलाई दिलाउनु भयो। र मलाई जहाँसम्म लाग्छ अब यो एक थरी दिन्न भन्दै गर्दा एक थरीले गर्छु भन्दै गर्दा यतिको हुनु स्वाभाविकै हो। यसलाई मैले ठुलो उग्र रूप पनि लिएको।
आदेशमा लाठी प्रहार भएको छ, हातपात भएको छ, बुट प्रहार भएको छ र उहाँले त्यहाँका एक दुईजनालाई मार्ने नै गरी षड्यन्त्रपूर्वक मान्छेहरू पठाएको यो प्रमाणित भइसकेको छ। र हामी एउटा कम्पाउन्डभित्र आनन्द भावले, आनन्दले, खुसीका साथ कसैलाई डिस्टर्ब नगरिकन जो पूजा पाठ आराधना भूमि पूजन गरिरहेका थियौँ, त्यो समयमा यो किसिमको व्यवहार नगरपिता जस्तो व्यक्तित्वबाट हामीले अपेक्षा गरिएको अवस्था थिएन। र अहिले हाम्रो दिदी बहिनीहरूमाथि हातपात पनि भयो र अहिले एउटा सिखरी पनि यहाँबाट लुटिएको छ। भगवान् सूर्यनारायणलाई साक्षी राखेर भन्छु, हाम्रो सरिता मिसको सिखरी समेत यहाँबाट लुटेर लगिएको छ र हाम्रा विभिन्न सामग्रीहरू, पूजन सामग्रीहरू लुटेर र जफत गर्दै उहाँहरूले सयौँको सङ्ख्यामा यहाँ आउनुभयो र त्यसमा नेपाल प्रहरीले चाहिँ हामीलाई साथ दिनुभयो र हाम्रा साथीहरूले यो यज्ञलाई चाहिँ कुनै पनि हालतमा रोक्नुहुन्न, भगवानको कर्म समाजको कर्म भएको हुनाले हामीले उहाँलाई अनुनय गऱ्यौँ, विनय गऱ्यौँ, अनुरोध गऱ्यौँ, किनकि हामी उहाँहरू भएको ठाउँमा गएका होइनौँ। उहाँहरूले यो नियोजित रूपमा, प्रायोजित रूपमा, षड्यन्त्रपूर्वक।
यस्तो स्वीकृति नै छैन, महानगरपालिकाले स्वीकृति नै दिएको छैन।
सुरुबाटै भयो नि छलफल।
यो ठाउँमा स्वीकृति नभइसके पछाडि कार्यक्रम गर्दाखेरि सुन, म हजुर कुरामा आएँ,
होइन, तपाईँ फेरि उयो सुरुमा जानुभयो, फेरि त्यो विवाद भइकन त्यहाँ पुगिकन यहाँ आइकन यो सबै डिसिजन भएको देखिन्छ हामीले हेर्दा है।
त्यसो म हजुर कुरामा आउँछु। अब उहाँको कुरा मैले हजुर कुरामा के छ भने, एउटा कुरा के छ भने महानगरपालिका सबै धर्म र संस्कृतिलाई महानगरपालिकाले सम्मान गर्छ, हामी पनि सम्मान गर्छौँ।
अब देखिन्छ
तपाईँलाई थाहा छ महानगरपालिकामा यही हप्तामा मात्रै ठुल्ठुला महाज्ञहरू भए। कुम्दीकोटको 22 नम्बर वडा महाज्ञ भयो, बिन्दबास के अरे यो सरङकोटमा पनि महाज्ञ भयो। त्यसमा हामी सिङ्गो नगर प्रमुखसहित हामी सबै जनप्रतिनिधिहरू गयौँ, हामी साथ सहयोग रह्यो, हामीले सहयोग पनि गऱ्यौँ। यसमा हाम्रा यो नगरपालिकाले विशेष गरी भन्ने हो भने नगर प्रमुखज्यूले अहिले धर्म संस्कृतिको र यहाँको संस्कृति परम्पराको यहाँको रीतिरिवाजको संरक्षण सन्दर्भमा महानगरपालिका नगर प्रमुख असाध्यै सकारात्मक हुनुहुन्छ र हामी सिङ्गो नगरपालिका सकारात्मक छौँ। हाम्रा धेरै सहयोगहरू पनि हामीले चाहिँ गरिरहेको अवस्था छ भने हाम्रो मात्रै यसमा के हो भने हाम्रो कुनै धर्मप्रति हाम्रो कुनै विवाद होइन, कुनै विरोध होइन, कार्यक्रमप्रति विरोध होइन। मात्रै के हो भने मात्रै यहाँ चाहिँ यो स्वीकृति नभएको हुनाले यसमा यो ठाउँ उपयुक्त छैन भन्ने नै हो। यो ठाउँ यो कार्यक्रमलाई उपयुक्त छैन भन्ने हो, स्वीकृति छैन। ल त्यसो भएको हुनाले यसमा चाहिँ हाम्रो अनुरोध हो।
होइन, यो स्वीकृति के?